मेरो नाम सन्जय कुमार यादव, औरही नगरपालिका वार्ड नम्बर 7, महोत्तरी। म यस रामविलास यादव जनता मावि भोइल टिम्कियाको एउटा नेपाली विषयको शिक्षक छु।
दर्शकहरू, सुन्दर नेपाल डट कममा मैले तपाईँसँग धेरै राजनीतिक व्यक्तिहरूको साक्षात्कार गराउँदै आएको छु, तर आज भने तपाईँको मोबाइल स्क्रिनमा मैले यस्तो एउटा युवा अनुहारलाई तपाईँसँग साक्षात्कार गराउँदैछु, जो युवा अनुहार शिक्षा क्षेत्रको एउटा महत्त्वपूर्ण पक्ष ओगटेर उहाँ आफ्नै समाजमा बसेर आफूले प्राथमिक शिक्षाबाट सुरु गरेको विद्यालयमै अहिले अध्ययन गराइरहनु भएको छ। धेरै युवाहरू पढे लेखेपछि वैदेशिक रोजगारतर्फ उन्मुख हुन्छन्। धेरै अमेरिका, अस्ट्रेलिया, जापान जस्ता विकसित मुलुकमा पुगिरहेको अवस्थामा महोत्तरी जिल्लाको औरही नगरपालिका वडा नम्बर 7 मा बसोबास गर्नुहुने सन्जय कुमार यादव, जसले जीवनका धेरै सङ्घर्षहरू शिक्षा क्षेत्रमा बिताउनुभयो। सर्लाहीको लालबन्दीदेखि जनकपुरका प्रतिष्ठित बोर्डिङ स्कुलमा समेत अध्यापन गर्न सफल हुनुभएका र विद्यार्थीको बीचमा पनि अति लोकप्रिय हुनुभएका सन्जय कुमार यादव अहिले आफ्नै गाउँको विद्यालयमा पढाइरहनु भएको छ। आज उहाँसँग रहेर म विशेष त कुराकानी गर्छु, उहाँका जीवनका मिठा अनुभव, तिता अनुभव सबै कुरा तपाईँसँग सेयर गर्छु। त्यसै गरी विशेष त एउटा युवाले नै आज समाजमा केही गर्न सक्ने आँट बोकेर दक्ष युवा बनेर समाजको लागि केही गरिरहेको छ, उसको अनुभव र सपना पनि तपाईँलाई म सुनाउने छु। आज विशेष त हुनुहुन्छ सन्जय कुमार यादव, आज उहाँसँग रहेर कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले सक्दो मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। सञ्जयजी, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्जय हुनुहुन्छ।
हजुर, आराम।
विशेष त मैले यहाँहरूलाई, दर्शकहरूलाई जानकारी गराएँ यहाँको बारेमा। यहाँ सर्लाहीदेखि जनकपुरसम्म पुग्नुभयो शिक्षाको विस्तार गर्नको लागि, शिक्षा क्षेत्रमा अगाडि बढ्नको लागि। अहिले तपाईँ आफ्नै ठाउँमा बसेर अध्ययन अध्यापन गराइरहनु भएको छ, होइन? थोरै तपाईँको पृष्ठभूमि बताइदिनुहोस् हाम्रा दर्शकले तपाईँको जीवनका मिठा तिता केही अनुभव भोगाईहरू एकदमै छोटो मिठोमा सुनाइदिनुहोस् त, के छ तपाईँको जीवनका ती उतार चढाव कुराहरू?
सबभन्दा पहिला त यो भोइल मेरो जन्मभूमि भयो। यही रामविलास जनता मावि यादव भोइल टिम्कियाको म एउटा विद्यार्थी थिएँ। यहीँबाट मैले प्राथमिक शिक्षा हासिल गरेर म लालबन्दी पुगेँ। लालबन्दीको जनज्योतिबाट मैले 2064 सालमा एसएलसी दिएर त्यसपछि मैले जनकपुर गएँ र जनकपुरबाट मैले आइएड, बिएड, त्यसपछि जलेश्वरको आरबिएम कलेजबाट नेपाली विषयमा मास्टर डिग्री गरेर चाहिँ विभिन्न यो निजी तथा सामुदायिक विद्यालयहरूमा मैले चाहिँ पढाउने काम पनि गरेँ।
त्यसरी तपाईँको जीवनको एउटा शिक्षा क्षेत्रको अलिकति फड्को मार्नुभयो, होइन? सञ्जय सर, विशेष त कुराकानी गर्ने हो भने यतिखेर मधेस समुदायको कुराकानी गरिरहँदाखेरि यहाँ धेरै विद्यार्थीहरू इन्जिनियरिङ पढ्छन्, डाक्टर पढ्छन्, होइन? तर तपाईँले नेपाली विषय नै लिएर पढ्नुभयो। नेपाली विषय लिएर पढ्नुको उद्देश्य के थियो तपाईँको?
यहाँ हाम्रा जति पनि साथीभाइहरू छन् अथवा अहिलेका नै युवाहरू छन्, प्रायःजसो पढाइ भनेपछि उनीहरू साइन्स नै पढ्नुपर्छ, गणित नै पढ्नुपर्छ, यसमा चाहिँ बढी चाहिँ समय मिल्छ, बढी चाहिँ ठाउँ छ, यहाँ यसमा पढ्यो भने तुरन्तै जागिर खान पाइन्छ, बढी पैसा चाहिँ बढी तलब हुन्छ भन्ने सोचले ग्रसित हुन्छन्। तर म ती साथीहरूलाई, ती भाइहरूलाई के भन्न चाहन्छु भने हामीले समयको मागलाई बुझ्नुपर्छ, आफ्नो समाजको, आफ्नो गाउँको आवश्यकतालाई बुझ्नुपर्छ। म एसएलसी पास गरिसकेपछि मैले आफ्नो तराईमा, आफ्नो मधेसमा के हेरेँ भने यहाँ नेपाली भाषा शिक्षकको पनि मैले आवश्यकता महसुस गरेँ र यहाँ जुन बसोबास गर्ने जुन विद्यार्थीहरू हुन्छन्, हाम्रा समाजका जुन विद्यार्थी हुन्छन्, हाम्रो मातृभाषा नेपाली होइन, हाम्रो मातृभाषा मैथिली हुन्छ, ठेट मैथिली हुन्छ र यहाँका विद्यार्थीहरूले भाषासँग धेरै किसिमका समस्याहरू हुन्छन् र ती समस्याहरूसँग जुझ्नका लागि एउटा मलहमको काम गर्ने काम यहीँका यदि कुनै स्थानीय युवाले यदि त्यस विषयको यदि अध्ययन गर्यो भने, त्यस विषयसँग यदि दस्ता हासिल गर्यो भने ती द्विभाषिक टिचरबाट यहाँका जुन स्थानीय जुन भाषा छ, जस्तै मानव मेरै भाषा जस्तै मैथिली छ, र म एउटा मैथिली मातृभाषा भएको विद्यार्थीले यदि नेपाली भाषामा यदि मैले केही सिकेको छु, केही जानेको छु, त्यसपछि मैले जानेका कुराहरू, मैले सिकेका सिपहरू यहाँका स्थानीय विद्यार्थीहरूलाई सिकाउनमा मलाई चाहिँ राम्रो हुन्छ, म राम्रो गर्न सक्छु जस्तो मलाई।
त्यो अनुभवले तपाईँले नेपाली विषय लिएर पढ्नुभयो होइन?
हजुर सर।
सञ्जय सर, विशेष त कुराकानी गरिरहँदाखेरि तपाईँले नेपाली भाषा लिएर पढ्दा, नेपाली विषय लिएर पढ्दाखेरि अप्ठ्यारो चुनौती चाहिँ केही सामना गर्नु पर्यो कि परेन त? किनभने तपाईँ त यादव समुदायबाट जन्मनु भएको व्यक्ति होइन, ठेट एउटा मैथिली भाषाको विशेष रूपमा प्रयोग हुन्छ, धनुषा महोत्तरीको परिवेशको कुराकानी गरिरहँदा तपाईँलाई त नेपाली विषय लिएर पढिरहँदाखेरि त्यसका शब्दका उच्चारणदेखि व्याकरणसम्म त हरेक कुराहरू अलिक कठिन पनि छ नि, त्यसलाई कसरी यहाँले सुल्झाउनु भयो?
हजुर, नेपाली भाषा भनेपछि एउटा के भन्छ त्यसमा विभिन्न किसिमका शब्दहरूको समस्या हुन्छ, बुझ्न गाह्रो हुन्छन्। तर मान्छेले मेहनत, परिश्रम र अध्ययन यदि गर्यो भने ती कुराहरू साम्य भएर जाने हो। मलाई पनि नेपाली विषय पढाउनमा गाह्रो भइरहेको थियो, शब्दहरू बुझिरहेको थिएन, व्याकरणिक जुन शुद्धता हुन्छ त्यो शुद्धतामा कमी थियो। तर मैले त्यसलाई के गरेँ भने मैले विभिन्न आफ्ना आफूभन्दा जुन गुरुहरू हुन्थ्यो, मभन्दा ठुला बडा पढे लेखेका व्यक्तिहरू, नेपाली विषयकामा दस्ता हासिल गरेका व्यक्तिहरूको म सम्पर्कमा गएँ र म पनि नेपालीका जुन व्याकरणात्मक कोटीहरू हुन्छन् तपाईँको सबै हैन, लिङ्ग वचन पुरुषहरू, त्यसका पदमेलहरू हैन, उद्देश्य र विधेयका आधारमा कर्ता कर्म क्रियाहरू जुन हुन्छ हैन, एउटा भाषिक इकाइहरू, ती सारा कुराहरूको म पनि अध्ययन गर्दै गएँ। ए यहाँ म छ, उता धातुमा छु लाग्छ
भनेपछि अध्ययन अनुसन्धान पनि तपाईँले गर्नुभयो।
गर्दै गएँ र म विभिन्न किसिमका व्याकरणिक किताबहरू पल्टाउँदै गएँ र मैले पढ्दै गएँ र विद्यार्थीहरूलाई आफूले पढेको कुराहरू मैले पढाउँदै गएँ। त विद्यार्थीहरूलाई पढाउँदै जाँदा ती कुराहरू झन् मलाई त्यो स्मरण भएर आयो, मलाई तुरन्त त्यो झन् ताजा भयो, अपडेट हुँदै गएँ म। र ती कुराहरू पढ्दै गएँ, विद्यार्थीलाई पढाउँदै गएँ, मेरो व्यवहारमा त्यो लागु हुँदै गएँ। हुँदा हुँदै मैले व्याकरणका लगभग धेरै जसो कुराहरू मैले आज पढेँ र शब्दहरूसँग समस्याहरू आउँथ्यो भने म गुरुवर्गहरूलाई पनि सोध्नबाट म पछि हट्दैन थिएँ। र एउटा शब्दकोश पनि मैले किनेको थिएँ, बृहत शब्दकोश। ती शब्द यदि मलाई कुनै समस्याहरू आउँथ्यो भने ती म शब्दकोशहरू पल्टाएर म हेर्थेँ।
भने पछाडि सबै क्षेत्रबाट, सबै पुस्तकबाट तपाईँले त्यो नेपाली भाषालाई कमसेकम शुद्धतासम्म ल्याउने र त्यसलाई अलिकति जानकार रूपमा अगाडि बढाउने प्रयास चाहिँ गर्नुभयो होइन? सञ्जय सर, हामी सबै किसानका छोरा हौँ होइन? हामी विशेषतः जहाँ जहाँ पुगेका छौँ हामीले निकै सङ्घर्ष गरेर पुगेका छौँ होइन? यहाँको पारिवारिक अवस्था कस्तो थियो वा आफ्नै स्वरोजगार गरेर सञ्जय कुमार यादवले आफ्नो पढाइलाई अगाडि बढाउनु पर्ने परिस्थिति थियो वा घरबाट पनि कुनै सहयोग अथवा कुनै सपोर्टको जरुरी भएर यहाँले अगाडि आफ्नो अध्ययन गर्नुभयो वा आफ्नै मेहनतले गर्नुभयो यहाँसम्म यो परिस्थितिसम्म सञ्जय कुमार यादव आउनको लागि?
अब सपोर्ट र सहयोग कुरा गर्नुहुन्छ भने अब जस्तो सुकै घर परिवारमा म जन्मिए पनि आमा बुवाको त सपोर्ट हुँदै गर्छ, माया स्नेह हुँदै गर्छ र हरेक आमा बुवाले आफ्ना छोराहरू छोरीहरूको खुसी चाहन्छन्, उन्नति चाहन्छन्।
माया स्नेह भइ नै हाल्छ।
उहाँहरूबाट मैले हैन पढ्ने, ठुला बडालाई आदर गर्ने, अनि आफूले ठुला बडालाई आदर गर्ने, हाँस्ने खेल्ने। अनि त्यसपछि मेरो पारिवारिक स्थितिकै यदि कुरा गर्नुहुन्छ भने म एउटा सामान्य घर परिवारको व्यक्ति। मेरो परिवार भनेपछि पुरै खेतीमा निर्भर र त्यो खेतीबाट जुन आम्दानी हुन्छ त्यो आम्दानीबाट घर परिवार चलाउन पनि धेरै धौधौ हुन्छ र त्यस्तो स्थिति परिस्थितिहरूको सामना गर्दै म यहाँ चाहिँ गाई बाख्राहरू चराउँथेँ घरमा, होइन बुवा आमालाई पनि सघाउँथेँ, खेतमा किसानी चलिरहेको थियो, बुवा आमालाई पनि सघाउनलाई खेतसम्म पुग्थेँ, के भन्छ भने बारी झाडीमा पुग्थेँ, होइन उहाँहरूकै गाई बाख्राहरू चराएर सहयोग गर्थेँ।
एउटा किसानी जीवनकै तरिकाले चलिरहेको थियो जीवन।
विद्यालयमा आएर पनि म पढ्थेँ, गुरुवर्गहरूले दिएका ती गृह कार्यहरू पनि म मेन्टेन गरेर विद्यालयमा पुग्थेँ। र यसरी पढ्दै पढ्दै मैले चाहिँ लालबन्दी जाने मौका पाएँ। लालबन्दीको जनज्योति उच्च मावि वडा नम्बर 8 मा जुन अवस्थित छ सर्लाही लालबन्दीको, त्यहाँ मेरो काका हुनुहुन्थ्यो, त्यहाँको साइन्स म्याथको टिचर श्री देवनारायण यादवज्यू, अनि मेरो दाई हुनुहुन्थ्यो गजेन्द्र अधिकारी।
सरलाई लालबन्दी।
उहाँले नै मलाई त्यो लालबन्दीको बाटो देखाउनु भयो र त्यही उहाँहरूले बाटो देखाउनु भयो र त्यो बाटो म पक्रिहालेँ र उहाँहरूको मार्ग निर्देशन अनुसार म चाहिँ आफ्नो अध्ययन गर्ने काम गर्दै गएँ। पछि गएर म जब एसएलसी पास गरिसकेँ त मेरो घरको अवस्था यस्तो दयनीय कमजोर थियो कि म चाहिँ चामल दिन सक्छु, दाल दिन सक्छु, तर म आर्थिक रूपले चाहिँ छोरा म तिमीलाई सहयोग गर्न
सक्दिनँ,
सक्दिनँ। त मैले यदि पढ्ने इच्छा भयो भने भन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन, होइन?
छेक्दैन,
हो, त्यो खाने मुखले जुङ्गाले छेक्दैन भने चाहिँ मेरो जुन पढ्ने जुन इच्छा छ त्यो इच्छा शक्ति यदि मेरो प्रबल छ भने, मजबुत छ भने मलाई यो आर्थिक स्थितिले मेरो पढाइलाई रोक्न सक्दैन भन्ने सोचले चाहिँ म चाहिँ त्यहाँ 11मा तपाईँको नाम पनि लेखाएँ।
त्यो इच्छा शक्ति
त्यसपछि मैले आफूले जानेका कुराहरू मैले सानै कक्षादेखि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा निजी विद्यालयहरूमा पढाउँदै र त्यहाँबाट जुन केही आम्दानीहरू आउँथ्यो ती आम्दानीहरूबाट मैले रुम भाडा तिर्ने, होइन, आफ्नो ग्यास खर्चहरू, तपाईँको तरकारी ल्याउने, अनि क्याम्पसका फीहरू पनि तिर्ने र अनि आफ्नो अध्ययनलाई म अगाडि बढाउँदै म यो अवस्थासम्म।
यो पोजिसनसम्म आइपुग्नुभयो। सन्जय सर, कहिलेकाहीँ आर्थिक चपेटाले थिचिरहँदा, आर्थिक चपेटाले यहाँलाई गाह्रो पारिरहँदाखेरि अभिभावकले पनि दाल चामल दिन सक्छु, तँलाई आर्थिक चाहिँ पैसा म सहयोग गर्न चाहिँ नसक्ने अवस्थामा छु भनेर नै भनिरहँदाखेरि कहिलेकाहीँ वैदेशिक रोजगारमा छिरौँ भन्ने लागेन?
त्यतिखेर मेरा गाउँ समाजका थुप्रै युवाहरू, युवा युवतीहरू, देशका जुन युवा युवतीहरू विदेशतिर गइरहेका थिए त्यही काम र मामको लागि, खाना र लाउनका लागि।
काम र मामको लागि
तर मेरो सोच के थियो भने खाना र लाउनका लागि विदेशमै गइरहनुपर्छ भन्ने मैले उचित ठानिनँ, आवश्यकता मैले ठानिनँ।
आवश्यक ठान्नु भएन,
मैले चाहिँ आफ्नो देश, मेरो आफ्नो देशको, मेरो समाजको आवश्यकता के छ ती आवश्यकतालाई मैले बुझ्ने कोसिस गरेँ। र म पनि एउटा युवा छु। युवाले चाह्यो भने तपाईँको भन्छ नि कि समुद्रमा झरेको मोतीलाई पनि निकाल्न सक्छ, पहाडलाई पनि समाउन सक्छ, फुटाउन सक्छ।
निकाल्न सक्छ।
त मैले के गरेँ भने युवा भनेपछि तपाईँको एउटा त्यस्तो शक्ति हो जुन शक्तिमा तपाईँको बल पनि हुन्छ र बुद्धि पनि हुन्छ। हुन त भन्छ कि कम्प्युटरमा धेरै भण्डारण गर्न सक्ने क्षमता हुन्छ यो त्यो, तर म के भन्छु भने त्यो कम्प्युटर पनि यही मानवको मस्तिष्कद्वारा निर्मित एउटा यन्त्र हो। र म आफूले पनि एउटा बुद्धि, आफ्नो बुद्धिको, आफ्नो ब्रेनको प्रयोग गर्दै कि काम र मामको लागि विदेशै जानुपर्छ भन्ने मैले आवश्यकता ठानिनँ। मैले चाहिँ बरु म अध्ययन गर्छु र अध्ययन गराएर यहाँ पनि थुप्रै ठाउँ छ, जस्तै आफूभन्दा साना भाइ बहिनीहरूलाई नर्सरीका, एलकेजीका, युकेजीका उनीहरूलाई म केही पढाएर लेखाएर त्यसबाट म केही जुन पाउँछु पैसा, ती पैसाहरूबाट म आफ्नो कापी कलम किताबहरू जुटाउँदै म चाहिँ यहाँ पढाइ लेखाइ अगाडि बढाउँछु। र पछि गएर म पढे लेखेर यदि म पढ्छु, यदि ममा यदि दक्षता रहन्छ, योग्यता रहन्छ, सामर्थ्य रहन्छ त म आफ्नो पढाइ अनुसारको काम पाउँछु नै भन्ने ममा विश्वास थियो।
त्यो विश्वासले जित्यो पनि होइन। सन्जय सर, तपाईँलाई अवसर धेरै ठाउँमा आए, यहाँले अनौपचारिक कुराकानीको सिलसिलामा पनि भन्नुभयो यहाँलाई अवसरको कुनै कमी रहेन। जसरी यहाँले आफ्नो अध्ययनलाई सफल पार्नुभयो, नेपाली विषयबाटै तपाईँले अहिले पनि एक किसिमले भन्यो भने ब्याचलर सकेर तपाईँ एमएडको तयारीमा कि एमएड गर्दै हुनुहुन्छ?
एमएड मैले गरिसकेको छु।
ए गरिसक्नुभयो?
मैले यही बर्दिवास नगरपालिकाका मगर भाषाभाषीका जुन शैक्षिक अवस्थाहरू छन् ती शीर्षकमा मैले थेसिस लेखेको छु र ती थेसिस लेखिसकेको छु। अलिकति भाइभा हुन बाँकी छ। त्यो भाइभाको पनि लेटर काटिएको छ, पत्र चाहिँ पठाइएको छ डिन कार्यालयमा।
बाँकी छैन, काटिएको छ।
त्यो पनि कुन चाहिँ दिन, अब
भने पछाडि एक किसिमले भन्यो भने तपाईँले मास्टर डिग्री नै सकिसक्नुभयो भन्दा पनि केही फरक नपर्ला होइन।
कुन चाहिँ दिन चाहिँ त्यो भाइभा पनि हुन्छ। फरक न।
आज तपाईँलाई मास्टर डिग्री गरेको व्यक्ति सबैतिर तपाईँको माग छ होइन, तर यहाँले सहर केन्द्रित भएर भन्दा पनि गाउँ समाजमा बसेर म आफैले सेवा गर्छु भन्ने जुन विचारका साथ आफ्नो विद्यालयमा अहिले पढाइरहनु भएको छ, जुन विद्यालयमा तपाईँले प्राथमिक शिक्षा हासिल गर्नुभयो, वास्तवमा किन आउनुभयो त गाउँ, किन पस्नुभयो गाउँ तपाईँ?
म चाहिँ विक्रम सम्वत 2061 सालदेखि नै म यही विद्यालयबाट लालबन्दी हुँदै जनकपुर पुगेको थिएँ र त्यहाँ मैले आफ्नो पढाइहरू पुरा गरिसकेपछि त्यहाँ मैले पढाउने थुप्रै ठाउँमा मैले अवसर पाएँ। जस्तै मैले जनकपुरकै कुरा गरिरहने हो भने मैले श्रीराम उच्च माविदेखि लिएर तपाईँको मर्निङ ग्लोरी, सेन्ट जेभियर्स र जनकपुरकै प्रतिष्ठित संस्था नबनेर 2 नम्बर प्रदेशकै यदि प्रतिष्ठित शैक्षिक संस्थामा यदि नाम लिनु हो भने Siddhartha Shishu Sadan new English boarding school भन्न सकिन्छ। त्यस विद्यालयमा मैले लगभग 9 वर्षमा काम गरेँ। त्यहाँ पढाउँदा मैले विभिन्न किसिमका तपाईँको लोकसेवा आयोगकादेखि लिएर विभिन्न किसिमका उच्च शिक्षाका तपाईँका जुन परीक्षाहरू तोकिन्थे ती परीक्षाहरूमा मैले एउटा निरीक्षकको रूपमा पनि मैले काम गर्ने वातावरण अवसर पाएको थिएँ।
अवसर पाउनुभयो।
र त्यहाँ मलाई पैसाको पनि कमी थिएन, मैले राम्रै पैसा पाउँथेँ। प्रतिष्ठित स्कुल थियो अनि सरकारी स्केल, सरकारले तोकेको स्केलै बमोजिम म पैसा पनि पाउँथेँ। त्यहाँका विद्यार्थी भाइ बहिनीहरू पनि मलाई धेरै माया गर्थ्यो, म पनि विद्यार्थी भाइ बहिनीहरूलाई माया गर्थेँ, धेरै प्रेम गर्थेँ। र म आफूले बुझेका कुराहरू धेरै एउटा विस्तार रूपमा एउटा बालमैत्री वातावरणमा उनीहरूलाई सकभर आफूले जानेको कुरा कुनै एउटा विद्यार्थीले होइन, मैले पढाउने हरेक कक्षाका विद्यार्थीहरू बुझुन् भन्ने सोचले म कक्षामा पढाउँथेँ। र त्यहाँका विद्यार्थीहरूले मलाई मेरो नाम मात्र सन्जय अथवा सन्जय सर मात्रै होइन, म एउटा नेपाली विषयको शिक्षक भएको हुनाले त्यहाँका विद्यार्थीहरूले मलाई गुरु भन्थ्यो। त्यहाँ अहिले पनि जनकपुरमा सन्जय सर भनेपछि होइन, सन्जय गुरु भनेपछि सबैजनाले त्यहाँका
त्यो नेपाली विषय, नेपाली शिक्षाप्रतिको त्यो एउटा सम्मान।
सम्मान आचार्य गुरु भनेर मलाई विद्यार्थीहरूले मलाई चिन्छन् अनि बोलाउँछन् पनि, सम्बोधन पनि गर्छन्, सम्मान पनि गर्छन्। अनि मैले त्यहाँ एउटा मान सम्मान पनि पाएँ, राम्रै तलब पनि पाउँथेँ। र त्यति हुँदा हुँदै पनि मैले चाहिँ आफ्नो के भन्छ आफ्नै गाउँमै जब अवसर पाएँ त त्यहाँको जुन मान सम्मान थियो, त्यहाँका मैले अब जस्तै जनकपुर भनेपछि हाम्रो 2 नम्बर प्रदेशको एउटा राजधानी नै पर्यो। त्यहाँ मेरा केटाकेटीहरू पढ्न पाएका थिए। मैले आफ्नो परिवारलाई पनि मैले त्यहाँबाट अनमी गराएँ, होइन, अनमी गराएँ। केटाकेटी पनि एउटा राम्रो विद्यालयमा पढ्न पाएको थियो। म पनि एउटा जगत जननी माता जानकीको धरतीमा बसेर मैले त्यस्तो ठाउँमा चाहिँ मैले त्यहाँ त्यो ठाउँबाट मैले शिक्षा पाएँ र मैले पाएको शिक्षा त्यहाँ मैले प्रदान गर्ने जुन अवसर पाएको छु त्यो मलाई धेरै ठुलो थियो, धेरै ठुलो कुरा थियो। तर मैले जब यहाँ आफ्नै जन्मभूमिमा मैले जुन आफ्नै जन्मभूमिमा जुन मैले आफ्नो पढाउने अवसर पाइसकेपछि मैले जुन आफ्नै जन्मभूमिमा एउटा विज्ञापन हेरेँ त कता न कता आफ्नो एउटा भन्छ नि कि जन्म दिने आमा, जन्म दिने आमा र आफ्नो जन्म दिने आमा र जन्मभूमि यो संसारमा सबभन्दा ठुलो हुन्छ, सबभन्दा प्यारो हुन्छ नि।
आत्मीयताले छोयो।
त्यो कतै न कतै मेरो जन्मभूमिप्रतिको आकर्षण र जन्म दिने आमा भन्छ नि ठुलो प्यारो हुन्छ। त मैले आफ्नो एउटा जन्मभूमि सम्झेर यस जन्मभूमिमा यदि मेरो आगमन हुन्छ र यहाँका जुन म आफ्ना विद्यार्थी भाइ बहिनीहरूका कमी कमजोरी म बाहिर ल्याएर ती कमी कमजोरीलाई यदि समाधान गर्नमा यदि केही भूमिका म खेल्छु त योभन्दा सौभाग्य मेरो लागि मेरो जीवनमै केही हुने छैन जस्तो सम्झेर म चाहिँ अब आफ्नै गाउँको एउटा विद्यालयको, आफ्नै गाउँको आफूले नै पढेको विद्यालयको एउटा शिक्षक भएर आफ्नै गाउँका विद्यार्थी भाइ बहिनीहरूलाई म केही सपार्न सक्छु, केही सहयोग गर्न सक्छु कि केही उनीहरूका कमी कमजोरीलाई हटाएर केही राम्रा पक्षहरू उनीहरूमा म दिन सक्छु कि, त उनीहरूलाई म ती सोचले म आफ्नो गाउँमा आएको थिएँ, प्रवेश गरेँ।
प्रवेश गर्नुभयो हैन। विशेष त सन्जय सर, अब शिक्षाको कुराकानी गरिरहँदाखेरि कहिलेकाहीँ शिक्षाको सवालमा शिक्षा एउटा महत्त्वपूर्ण मेरुदण्ड हो मानिन्छ, तर यहाँ सरकारी संयन्त्रबाट पनि शिक्षाको लागि त्यति धेरै प्रभावकारी कामहरू भइरहेका छैनन्, स्थानीय तहबाट पनि भइरहेको छैन भन्ने गुनासो सबैतिर बढिरहँदाखेरि भनिदिनुहोस् त सन्जय सर, तपाईँबाट शैक्षिक क्षेत्रमा लागेको व्यक्ति, लामो अनुभव पनि बोक्नु भएको छ, एउटा सफल शिक्षक पनि हुनुहुन्छ। वास्तवमा नेपाल सरकारले शिक्षा क्षेत्रलाई अलि महत्त्वपूर्ण स्थान दिएर पनि यो संयन्त्र यसलाई चाहिँ अलिक व्यवस्थापन गर्न नसकेको हो कि के हो तपाईँको विचारमा?
तपाईँको शिक्षा क्षेत्र नै एउटा, त्यो शिक्षा क्षेत्र नै तपाईँको एउटा के भन्छ भने शिक्षा क्षेत्र भनेपछि तपाईँले एउटा के भन्छ यहाँ समाजका विद्यार्थीहरू तपाईँको शिक्षा ग्रहण गर्न आउँछन् होइन, शिक्षा ग्रहण गर्न आउँछ। तपाईँले बुद्धि विचारहरू यहाँबाट आदान प्रदान गर्ने एउटा स्थल हो र यो स्थल जहिले पनि एउटा शान्ति क्षेत्रको रूपमा हुनुपर्छ। यहाँ पढ्ने र पढाउने वातावरण जतिखेर पनि हुनुपर्छ, सिर्जना हुनुपर्छ।
सृजना हुनुपर्छ।
र पढ्ने र पढाउने वातावरण यदि सिर्जना भयो भने तपाईँले पढाउन पनि राम्रो लाग्छ र आफूले पढाएका कुराहरू विद्यार्थीहरू पनि ग्रहण गर्छन्।
त्यो आधुनिक प्रविधिको चाहिँ प्रयोग हुनुपर्ला कि नपर्ला विद्यालयमा?
हुनुपर्छ, एकदम हुनुपर्छ। तपाईँको शिक्षा भनेकै तपाईँको समय के भन्छ अरे, समय सापेक्ष परिवर्तन हुनुपर्छ। र जुन आजको युग भनेको तपाईँको जस्तै कम्प्युटर र विज्ञानको युग हो, प्रविधिको युग हो, त त्यस प्रविधि सम्बन्धी ज्ञान शिक्षा त विद्यार्थीलाई चाहियो। त त्यस प्रविधि सम्बन्धी तपाईँको यन्त्र सम्बन्धी ज्ञान दिनको लागि त्यस किसिमको यहाँ शिक्षा दिने वातावरण हामीले मिलाउनु पर्छ।
सिर्जना गर्नुपर्छ।
र यहाँका गाउँ समाजबाट त्यो वातावरण मिलाउनमा यहाँका राजनीतिक कर्मीहरू, यहाँका सरहरू सबैजनाको म धेरै ठुलो भूमिका म देख्दैछु।
भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ, देख्नुहुन्छ। ठिक छ, अब अन्तिममा पनि छौँ सर। अब जाँदा जाँदै सुन्दर नेपाल .com YouTube मार्फत यहाँको अन्तर्वार्ता हेर्नुहुने विश्वको 50 भन्दा बढी देश र नेपालका विभिन्न स्थानीय निकाय लगायत सरोकारवाला निकाय, त्यसै गरी शिक्षा क्षेत्रलाई अति महत्त्वपूर्ण मान्नुहुने तपाईँ जस्तै एकदमै मेहनती शिक्षक जसले शिक्षा क्षेत्रलाई र विद्यार्थीलाई एउटा ठुलो भूमिकासहित समाज र राष्ट्रको एउटा विकासका लागि महत्त्वपूर्ण समय र योगदान दिइरहनु भएको छ, उहाँहरूले पनि तपाईँको यो महत्त्वपूर्ण अन्तर्वार्ता कुराकानी हेरिरहनु भएको छ भने तमाम औरही नगरपालिका वासी लगायत सबैलाई केही भन्न मन लागेको कुरा छ भने प्लिज सञ्जय सर राख्न सक्नुहुन्छ। अब अन्तिममा छौँ हामी।
म त अहिले पनि अन्त्यमा के भन्न चाहन्छु भने हाम्रा गाउँ समाजमा भएका प्राय विद्यार्थीहरू एउटा गरिब परिवारबाट अथवा हाम्रो गाउँ समाज नै धेरै पिछडिएको हुन्छ, हैन, खेतीमा निर्भर हुन्छन् यहाँका जनताहरू। तर म सम्पूर्ण अभिभावक वर्गलाई के भन्न चाहन्छु भने कि छोराछोरीलाई पढाइ लेखाइबाट वञ्चित नगर्नुहोस्, उहाँहरूलाई पढ्ने लेख्ने वातावरण तपाईँ तयार पारिदिनुहोस्। हाम्रो सरकारले पनि हरेक वार्ड वार्डमा तपाईँको स्कुलहरू तपाईँको खोलिएको छ, विद्यालयमा तपाईँ आफ्ना छोराछोरीलाई पढाउनुहोस्। यहाँ तपाईँको तालिम प्राप्त शिक्षकहरू हुन्छन्, धेरै पढे लेखेका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको माझमा पढाउनुहोस्। उहाँहरूले तपाईँको छोरा कसरी राम्रो हुन्छ, कसरी राम्रो हुन्छ भन्ने सोचले तपाईँको छोराछोरीले राम्रो बनाउनको लागि, एउटा नम्र, मर्यादित र अनुशासित बनाउनको लागि उहाँलाई शिक्षा दिनुहुन्छ। त्यस कारणले गर्दा छोराछोरीलाई विद्यालयमा पठाइदिनुहोस्। केटाकेटीहरू जब पढ्छन् लेख्छन् त पढी लेखिसकेपछि तपाईँले उनले आफ्नो पढाइ लेखाइ अनुसारका कामहरू गर्ने क्षेत्रहरू हाम्रै गाउँ समाजमा पर्याप्त छन्। तपाईँको कृषिमै तपाईँको कृषि क्षेत्रकै आधुनिकीकरण गर्न सकिन्छ, समय सापेक्ष बनाउन सकिन्छ, हैन, विभिन्न किसिमका उद्योग धन्दाहरू सञ्चालन गर्न सकिन्छ, हैन। खेतीलाई पनि मैले भनिदिएँ सुरुमा, तपाईँ कृषिमा पनि आधुनिकीकरण गर्न सकिन्छ, त्यसबाट पनि तपाईँले राम्रो आम्दानी गर्न सकिन्छ। यो आम्दानीको नाउँमा, काम र मामकै नाउँमा विदेशै जानुपर्छ भन्ने जरुरी छैन।
छैन,
यहाँ पनि पढाइ लेखाइ हामीले पढ्नुपर्छ। मेन सोच चाहिँ हामीले पढ्नुपर्छ। पहिला सोच नै भनेको मलाई पढ्नु छ, म पढ्छु र पढिसकेपछि म आफ्नो गाउँ समाजको लागि केही गर्छु। हरेक नागरिक एउटा यदि असल कर्तव्य भनेको भन्नुहुन्छ भने आफूले सिकेका सिप, आफूले जानेका केही बुद्धि विचारहरू आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो गाउँको लागि खर्चिनु एउटा असल नागरिकको कर्तव्य हो, जुन म जस्तो हरेक युवाले गर्नुपर्छ। मैले आज आफ्नै गाउँमा पढाउन पाएको छु, म आफ्नो जन्मभूमिमा आएको छु, त मैले यहीँ पढाउन पाउनु मेरो लागि सबभन्दा ठुलो कुरा हो।
यही भन्न चाहनुहुन्छ सबैलाई होइन?
हजुर सबैलाई।
हस् सञ्जय सर, यहाँले सुन्दर नेपाल .com आफ्नो महत्त्वपूर्ण विचार भन्न राख्नुभयो। यहाँले जुन शैक्षिक क्षेत्रलाई अगाडि बढाउनको लागि जुन महत्त्वपूर्ण भूमिका पनि खेलिरहनु भएको छ, त्यसै गरी एउटा सफल शिक्षक पनि हुनुहुन्छ। यहाँले सोचेका र यहाँले आँटेका सबै सपनाहरू पुरा हुन्, हामी पनि एकदम यहाँलाई शुभकामना व्यक्त गर्छौँ। र विशेष त आफ्नो जन्मिएकै धरतीमा आफूले सुरुमै पाइला राखेको विद्यालयमा अहिले तपाईँ अध्ययन गराइरहनु भएको अवस्था छ, त्यो पनि तपाईँको अध्ययन सुखद र सफल रहोस्, हामी यही कामना तपाईँलाई गर्दै यतिखेर भने तपाईँबाट छुट्टिन्छौँ। हवस् त, धन्यवाद।